Hello guys, welcome back to my channel. म चाहिँ आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि if you are watching for the first time, म चाहिँ मनिष पोखरेल दाङ देउखुरीबाट। अनि भर्खर भर्खर भ्लगिङ स्टार्ट गर्दैछु। अनि आज चाहिँ के को बारेमा भ्लग हुँदैछ भनेर हजुरहरूले थम्बनेलमा अनि टाइटलमा देखेर थाहा पाइसक्नु भएको होला। आज चाहिँ मैले के को बारेमा भ्लग गर्दैछु भने हजुरहरूलाई जिज्ञासा होला कि मनिषले आखिर के अरे यासीको 3 महिनाको भ्याकेसनमा यासी दिएर 3 महिनाको भ्याकेसनमा के गर्दैछ त, कसरी टाइम बिताइरहेको छ भनेर हजुरहरूलाई जिज्ञासा होला। त्यसको बारेमा मैले चाहिँ आज कसरी दिन बिताइरहेको छु भनेर देखाउनेवाला छु। अन्तिमसम्म हेरिदिनु होला है त। गाइज, म चाहिँ यहाँ बसेर तरकारी काट्दै थिएँ है त। म चाहिँ के अरे बिहान साँझको खाना चाहिँ मैले नै पकाउने गर्छु। हजुरहरूलाई थाहा छैन भने के अरे पहिला चाहिँ मम्मीले नै पकाउनुहुन्थ्यो, मम्मीको जब सरुवा नहुँदाखेरि। आजकल भने मम्मीको जब सरुवा भएर प्युठान हुनुहुन्छ, त्यही भएर अनि दिदी पनि उहाँ पढाइको लागि केटिएम गएको छ, त्यही भएर मैले नै पकाउनु पर्छ बिहान साँझको खाना। पहिला चाहिँ मम्मीको जब सरुवा नहुँदा मैले के अरे ढलेको सिनको पनि ठाडो पार्ने थिएन। अहिले चाहिँ के अरे मम्मीको जब सरुवा भइसकेपछि चाहिँ परिस्थितिले गर्दाखेरि के गर्ने, मान्छेलाई काम गर्न पर्ने बाध्य गराउने रहेछ। त्यही भएर हजुरहरूले पनि बेलैमा काम सिकिहाल्नु होला है त। चाहिँ चिया बनाएर खान्छु भनेको एक कप दुधै पोख्यो।
साला ये दुख काहे खत्म नहीं होता बे?
बुवा बालको नौलो लाउनु भयो, अहिले आएर देखेपछि कराउनुहुन्छ, त्यही भएर झपाझप पुछिहाल्छु। यस्तो पनि पनौती, बिहान बिहानै पनौती लागेको, झन् मिठो गराएर चिया पकाएर खान्छु भने त यस्तो पनि। गाइज, दुध पोखेर पनौती लागेको थियो, त्यसैमाथि फेरि यहाँ त्यो चिया के अरे उतार्ने बेलामा हात पनि पोलेर
अरे देवा,
कसो पुरै पोलेन, झन्न झ्याप्प निकालिहालेर हात त्यसरी पोल्न पाएन। यही चिया पकाउने बेला हो कि, यही चिया पकाउने बेला। खाना चाहिँ पाकिसक्यो। मैले चाहिँ आज नर्मल्ली खाना बनाएँ, के अरे यहाँ भेन्डी र आलुको तरकारी, भात भइहाल्यो, माथिबाट अलिकति घिउ राखेको छु। अनि यहाँ दाल भयो, अलिकति के अरे जिरा डढेछ। अब चाहिँ म यहीँ बसेर खान्छु। यहाँ हाम्रो चाहिँ हाम्रोमा मात्रै हो कि तपाईँहरूकोमा पनि हो। यहाँ खाना बस्ने डाइनिङमा चाहिँ खाना राख्ने ठाउँभन्दा पनि बढी यहाँ खद्राङ खुद्रुङ के के छ के के छ।
हमारे यहाँ ऐसा ही होता है।
मैले चाहिँ खाना खाएर सकिसकेँ। अनि यहाँ चाहिँ हाम्रो के अरे दुईवटा कुखुरा छन्। अनि आज दाना सकिया रहेछ आज, त्यही भएर छोडिदिन्छु, यहाँ कतिखेर छोडिदिन्छ भनेर ढुकेर बसेका छन्। अनि यसको मम्मी चाहिँ यहाँ कोरल्न बसिया छ। ओइ ओइ मिसेस,
अरे बाप रे, क्या कर रहे हो तुम?
ठुङ्नलाई रेडी हुन्छ यत्तिकै गर्ने भने आइज। गाइज, मैले चाहिँ के अरे गिटार किन्न त किन्थेँ, तर के अरे गिटार बजाउँदै नबजाउने, मोबाइल चलाउने ठिक्क हुने दिउँसभरि। त्यही भएर मैले चाहिँ के अरे 1 बजेदेखि 2 बजेसम्म चाहिँ जसरी भए पनि युट्युबबाट हेरी हेरी भए पनि गिटार बजाएरै छाड्छु। के अरे 1 बजेदेखि 2 बजेसम्म चाहिँ गिटारलाई टाइम दिन्छु भनेर के अरे 3 महिनासम्मलाई। अनि त्यही भएर मैले चाहिँ अब 1 बजे आएर ठ्याक्क अनि के अरे 2 बजेसम्म चाहिँ अब एकछिन गिटारको प्र्याक्टिस गर्छु। गाइज, खाएर मात्रै भएन, भाँडा पनि माझ्नु पर्यो। के अरे बिहानको भाँडाहरू थियो, अनि त्यो चाहिँ मैले माझेँ के अरे एकछिन 1 घन्टा गिटार बजाएर मैले भनेअनुसार। अनि त्यसपछि चाहिँ भाँडा माझेँ। अब चाहिँ म रातिको खाना पकाउँछु। आज राति चाहिँ मैले खाना भन्दा पनि खाजा गराउने भनेको छु। खाजा कस्तो भनेपछि चाहिँ के अरे हजुरलाई देखाउँथेँ। किचनमा चाहिँ यहीँ के अरे साइडमा फर्निचर भएको भएर चाहिँ लास्टै डिस्टर्बेन्स हुन्छ, त्यही भएर चाहिँ मैले हजुरलाई पकाएको भिडियो देखाउन सक्दैन र अघि नै भाँडा माझेको भिडियो पनि देखाउन पाएन, त्यसले गर्दाखेरि। त्यसपछि चाहिँ मैले कम्प्युटर क्लास ल्याइरहेको छु, अनि कम्प्युटर क्लास नै जानुपर्छ। अनि त्यो कम्प्युटर क्लास गएको पनि भिडियो गराउँछु। अनि अरू बेला चाहिँ यस्तो डिस्टर्बेन्स हुन्थेन, आज फेरि ठुलो मुढाहरू काट्न लगाएको चिर्न लगाएको भएर हो क्या, आज झन् लास्टै डिस्टर्बेन्स भइरहेको। त्यही भएर चाहिँ आज झन् भ्लग गर्ने बेला पनि यस्तो छ, मलाई यति रिस उठिरहेको, त्यही पनि रिस कन्ट्रोल गरेर बसिरहेको छु। के गर्ने, गर्न के सकिन्छ र, अब काम गर्ने मान्छेलाई नगर्नु भन्न भएन, बन्द गर्नु भन्न भएन।
बात तो सही है।
गाइज, अब म चाहिँ मेरो फुल मेरो प्लान्टहरूमा चाहिँ पानी चार्न जान्छु। हाम्रोतिर चाहिँ अस्तिदेखि चाहिँ निकै गर्मी बढेको थियो अनि आज चाहिँ अलिअलि बादल लगाएको जस्तो भएको छ, त्यही भएर चाहिँ आज अलि शीतल गरेको छ। अनि के अरे म चाहिँ अरू बेला चाहिँ बिहान साँझ चार्दै पानी फुलमा, आज चाहिँ बादल लाग्यो भएर दिउँसो चार्दा नि त्यस्तो केही फरक पर्दैन भनेर म चाहिँ दिउँसो पानी चार्दैछु फ्लावरमा। अनि हजुरहरूलाई पनि मेरो फ्लावरहरू प्लान्टहरू देखाउँछु। अनि यो चाहिँ ह्याबिस्कस हो, यो चाहिँ मैले के अरे स्कुलबाट चोर्याएको थिएँ सानो यत्रै। अनि यो चाहिँ अहिले यसमा कोपिला पनि लगाइसकेको छ सानो भए पनि। अर्को यो भइगयो, यो चाहिँ राम्रोसँग फुलिरहेछ अहिले चाहिँ, यसको फुल्ने सिजन यही हो। अनि यसलाई चाहिँ के अरे डियान्थस भन्छ यसलाई चाहिँ।
फ्लावरलाई चाहिँ गारेनियम भन्छ, यसलाई चाहिँ भर्बेना भन्छ यो प्लान्टलाई चाहिँ, प्लान्ट फ्लावर। यसलाई चाहिँ के अरे कालान्चोई फ्लावर भन्छ यसलाई चाहिँ। अनि यसलाई चाहिँ क्यानन लिली भन्छ। अनि यो चाहिँ हजुरहरू सबैले लगभग थाहा होला, यो चाहिँ घडी फुल भइहाल्यो। यसलाई चाहिँ 12 बजे फुल पनि भन्छ। यो चाहिँ भर्खर भर्खर अब फुल्न लागेको छ। यसमा चाहिँ यो के अरे यो ह्याङ्गिङ प्लान्ट पनि लगाएको छ। मैले चाहिँ एउटा ह्याङ्गिङ एउटा नै अलिकति ह्याङ्गिङ पट किनेर यस्तै ह्याङ्गिङ प्लान्टहरू पनि लगाउने सोच गरिरहेको छु। यो चाहिँ के अरे नर्मल स्नेक प्लान्ट हो। अनि यहाँ चाहिँ अर्को स्नेक प्लान्ट पनि मैले भर्खर भर्खर लगाएको छु। यसको चाहिँ साइड साइडमा यस्तो प्यालो हुने गर्छ। यो चाहिँ यो पनि फैलिन्छ पछि त्यस्तै। यसको र यसको नाम चाहिँ मलाई ठ्याक्क थाहा भएन। यो पनि एउटा प्लान्ट हो अनि यो पनि एउटा प्लान्टै हो। यो पनि के अरे स्नेक प्लान्टकै एउटा प्रजातिमा पर्छ। अनि यसलाई चाहिँ के अरे एन्जल विङ्स भन्छ। अनि अर्को फेरि के अरे इलिफेन्ट प्लान्ट, इलिफेन्ट इयर पनि भन्छन्, के अरे हात्तीको कान जस्तो भएर चाहिँ हवाइन के अरे टाइप प्लान्ट भन्छ। अनि यसलाई चाहिँ मेक्सिकन ह्याट प्लान्ट भन्छ। अनि यो चाहिँ ठुलो भएपछि चाहिँ यस्तो हुन्छ। अनि यसलाई चाहिँ के अरे बसन्ती फुल हो, यो चाहिँ हजुरहरूलाई थाहा नै होला। के अरे यसलाई चाहिँ स्वस्थानी उसमा स्वस्थानी पूजा गर्दाखेरि युज हुन्छ यो चाहिँ। अनि यो चाहिँ नर्मल्ली के अरे मनी प्लान्ट भइहाल्यो। यसलाई चाहिँ मैले यस्तो सेप दिएको छु, मम्मीले चाहिँ यस्तो भएर राम्रो देखिन्छ भनेर यस्तै भएर। अनि गमलादेखि बाहिर चाहिँ नर्मल्ली अरू फ्लावर प्लान्टहरू पनि छ। के अरे यो चाहिँ रोज भइहाल्यो। अनि यसको नाम पनि ठ्याक्क थाहा भएन। अनि यो चाहिँ बाह्रमासे फुल हो, यो चाहिँ जहिले पनि यस्तै फुलिरहन्छ। हजुरहरूले पनि स्याहार गर्ने समय पाउनुहुन्न भने के अरे यही फुल लाउँदा हुन्छ हजुरहरूले।
गाइज मलाई चाहिँ बस्दा बस्दै भोक लाग्यो, त्यही भएर म चाहिँ यहाँ नास्ताको रूपमा चाहिँ चटपटे बनाउने तर्खरमा छु। अनि यहाँ चाहिँ मैले खाजा बनाएको थिएँ, त्यो खाजा बसालेको छु। अनि यदि हजुरहरूलाई चाहिँ चटपटे बनाउन आउँदैन भने चाहिँ मैले हजुरहरूलाई चटपटे कसरी बनाउँछु त मैले भनेर भनी देखाउँछु, हेर्नु होला है त। चटपटे बनाउनको लागि चाहिँ सुरुमा चाहिँ हामीले आफूलाई जति चाहिन्छ त्यति भुजा हाल्ने।
अनि त्यसपछि चाहिँ हामीले चाउचाउलाई हाल्ने यसरी।
यदि चाउचाउ हाल्दा चाहिँ यसरी पोखियो भने चाहिँ यसलाई हजुरले यसरी यसरी टिपेर पनि हाल्न सक्नुहुन्छ।
अनि यहाँ चाहिँ हामीले टमाटर र प्याजलाई यसरी हाल्ने। अनि यहाँ चाहिँ हामीले यो नुनलाई हाल्ने, अलिकति स्वाद अनुसारको नुन हाल्ने। अनि हामीले चाहिँ के हाल्ने भन्दाखेरि यहाँ चाहिँ हामीले खुर्सानी हाल्ने। खुर्सानी छ कि छैन, खुर्सानीको हालत चाहिँ यहाँ यस्तो नाजुक अवस्थामा रहेछ। यहाँ चाहिँ खुर्सानी हाल्ने, म चाहिँ दुईवटा मात्रै खुर्सानी हाल्छु। खुर्सानी पनि हालिसकेपछि चाहिँ अब चाहिँ हामीले यसमा यो चुक हाल्नुपर्ने हुन्छ। यो चुक खोल्नको लागि चाहिँ म अब एकछिन भिडियो बन्द गर्छु। यसलाई निकालिसकेपछि धेरै चुक हाल्दैन, किनकि अम्लो हुन्छ, मान्छे धेरै अम्लो मन पर्दैन। त्यही भएर म चाहिँ यति चुक हाल्छु। मैले चाहिँ मुख लगाएर बसाइसक्यो, थुक निलेको पनि आवाज आएको होला। अनि यसलाई यसरी यसरी मोल्छु आफ्नै हातले, आफूले मात्रै खाने हो, त्यही भएर।
आफ्नै स्टाइलमा मुछिन्छ अनि ल्याम्म ल्याम्म खाने यसलाई।
ल्याम ल्याम।
यसमा यो चाहिँ मैले सिम्पल खाजा बनाएँ। यसमा चाहिँ मैले आलु सालु चना मटर हालेन, किनकि मेरो त्यति धेरै टाइम छैन, किनकि अब कम्प्युटर क्लास जान्छ। अब चाहिँ यता के हाल्न बाँकी रह्यो, के हाल्न बाँकी रह्यो जस्तै लाग्यो। घिउ हाल्न बाँकी रहेछ बाँकी। किन अब चाहिँ यहाँ मैले अलिकति अजिना मटर पनि हाल्छु। मैले चाहिँ यसमा थोरै 2-3 वटा दाना अजिना मटर हालेँ। यसलाई अब फेरि खोल्छु। यसलाई चाख्नु पऱ्यो के के लागेको छ के के लागेको छैन भनेर। मलाई चाहिँ सबै पर्फेक्ट लाग्यो, तर आलु भएर अझै मिठो हुन्थ्यो। त्यो चाहिँ हालेन। म छिटो खाएर कम्प्युटर क्लास जान्छु।
चटपटे चाहिँ खाएर यति भइसक्यो। मलाई चाहिँ बल्ल याद आयो कि के अरे ऊ त उसको चाउचाउको सोप त हाल्नै बिर्सिएको छ, किन अधुरो छ किन अधुरो छ भनेर त्यही भएर रहेछ। अब त्यही भएर चाहिँ म अब बल्ल हाल्छु। यति बेला चाहिँ मलाई के याद आइरहेको भने चाहिँ ह्यात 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 तेरिका म्या टुक्ने। गाइज हामी चाहिँ अहिले के अरे बुवा र म मात्रै हुन्छौँ घरमा। अनि के अरे शनिबार चाहिँ मम्मी आउनुहुन्छ, शुक्रबार साँझ आउनुहुन्छ, आइतबार बिहान जानुहुन्छ मम्मी चाहिँ प्रत्येक शनिबार। अनि त्यसपछि चाडपर्वहरूमा पनि आउनुहुन्छ, के अरे छुट्टीहरू भएको बेला, अरू सार्वजनिक बिदाहरू भएको बेला पनि आउनुहुन्छ मम्मी। अरू बेला चाहिँ बुवा र म मात्रै हुन्छौँ। अनि बुवाले चाहिँ बुढो मान्छे, अब खासै पकाउन पनि जान्नुहुन्न, हजुरबुवाले खासै पकाउन पनि जान्नुहुन्न, अनि सक्दा पनि सक्नुहुन्न, त्यही भएर म नै पकाउँछु।
मलाई चाहिँ पकाउन खासै त्यस्तो अप्ठ्यारो लाग्दैन, किनभने चाहिँ अब भ्याकेसनको बेला दिउँसभरि त्यसै खाली नै बस्ने हो, त्यही भएर चाहिँ मलाई त्यस्तो अप्ठ्यारो लाग्दैन। एकैछिन त हो पकाउन, त्यही भएर मलाई खासै त्यस्तो अप्ठ्यारो पनि लाग्दैन, मैले नै बनाउँछु। अनि कहिले कसो चाहिँ केही कतै गएको बेला धौ गएको बेला चाहिँ के अरे हेर्ती नै मामा घर छ, अनि त्यही मामा घर यति अलिकति बढाएर पकाउनु भन्दा भइहाल्छ। अनि त्यही हुन्छ कहिले कसो चाहिँ। मैले चाहिँ हजुरहरूलाई भनिसकेको थिएँ हामी चाहिँ कम्प्युटर क्लास के अरे म चाहिँ कम्प्युटर क्लास जोइन भएको छु भनेर। अनि त्यही भएर म चाहिँ कम्प्युटर क्लास जाँदैछु। यहाँ चाहिँ दुईवटा बतराहरू छन्।
फुक्क बतरा।
स्वागत छ तिमीहरूलाई फर्स्ट टाइम मेरो ब्लगमा।
धन्यवाद। फर्स्ट टाइम त होइन यो।
फर्स्ट टाइम हो ए यो, यसलाई त पहिला पहिला पनि मेरो भिडियो हेर्नुहुन्थ्यो भने यसलाई देख्नु भयो होला।
म यति ठुलो भइसकेँ।
यो चाहिँ यति ठुलो भइसक्यो, मसँग गराउँथ्यो पहिला भिडियोहरू। अनि तिन भिडियोहरू चाहिँ म लाज लाएर प्राइभेट गरिदिएँ। अनि यो पनि मेरो के अरे बहिनी प्लस के अरे साथी दुइटै हो, दुइटै रिलेटिभ्स पर्छ नि, यो पनि बहिनी नै पर्छ। त्यस्तो छ कुरो चाहिँ।
कसरी बोल्थ्यो?
किन सुस्तारी बोल्ने, चिच्याउँछु म।
खतरा
मलाई के को लाज शर्म छ र?
मनिष Manish
My life my choice होइन त। होटलमा चाहिँ मेरो धेरै यादहरू छ, किनभने हामी चाहिँ पहिला यहीँ बस्थ्यौँ। अहिले आउने मैले बिर्सेछु देखाउनलाई, आउने बेला देखाउँछौँ बस्ने घर।
ओइ आउँदाखेरि त्यस्तो नि त्यो कालो बादल होइन फेरि
यहाँ चाहिँ धेरै यादहरू छन्, मिठा तिता मिठा यादहरू होटलमा धेरै छ, त्यही भएर माया लाग्छ मलाई चाहिँ होटलको।
भिडियो बनाउँदै मेरो तिनीहरू भन्ला कि तिनीहरू ए बतासले हो है, मैले त्यही एडिट गरेर हाल्दै।
पानी पर्ला नि।
पानी पर्न लाग्छ हाम्रोतिर चाहिँ, चिसो चिसो हावा चलिरहेछ, सायद आज भोलिमा पानी पर्छ होला। अब स्टार्ट त गरेको छु। गाइज मलाई चाहिँ के अरे आफ्नै भाइ आफ्नै दाइ आफ्नै छोरो भतिजो सम्झेर के अरे गरिदिनु होला, के अरे सपोर्ट गरिदिनु होला, च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
आफ्नो बुढो
हजुरले चाहिँ भिडियोलाई हेर्नुहुन्छ मात्रै तर लाइक कमेन्ट गर्न बिर्सिनुहुन्छ,
आइडी चाहिँ छैन युट्युबमा,
त्यही भएर लाइक कमेन्ट गरिदिनु होला। जस्तै यहाँ छन् हेर्छन् मात्रै लाइक कमेन्ट गरिदिन बिर्सिन्छन्, आइडी खोल्दैनन् उसमा मोबाइलमा।
हामी गर्दिनौँ त, सब्सक्राइब गर्दैनौँ त, त्यही ठुलो कुरो हो न।
मलाई कालैले पनि त्यही भन्थ्यो।
मक्केबारी दर्याम दर्याम
हरिया ओ ए म मैले ड्राफ्टमा राखेको छु बनाउन।
ल ल लास्ट
यही बादीमा आएर
कालो चस्मा लाए भने के अरे
के अरे होइन, रातो साडी लाए भने कालो चस्मा
कालो चस्मा रातो साडी लाए पनि कालो के हो के हो?
पक्लक्कै के थियो।
ढल्छ के त दर्याम।
साडी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम।
गाइज हामी चाहिँ के अरे भित्री बाटोबाट आएको थियौँ, हामी चाहिँ अहिले चोकमा बजारमा पुगिसक्यौँ। अब हाम्रो कम्प्युटर सिक्ने ठाउँ आउन लागेको छ।
आइगयो भन्न त्यति त हो कि भरि
ए वा खतरा भयो नि त यार।
यार।
हामी चाहिँ आइसक्यौँ हाम्रो कम्प्युटर सिक्ने ठाउँ। यहाँदेखि यहीँ माथि हो हाम्रो कम्प्युटर सिक्ने ठाउँ चाहिँ। अब यहाँ चाहिँ म पानी खान्छु। वा शुभम देख्यो है, Shubham Kalu, miss you Shubham Kalu.
Kalu, we miss you. आऊ भन्दा आएनौ तिमी बिहान छौ।
गाइज हामी चाहिँ अब कम्प्युटर कति यस्तो ऐनेबाट यति डिस्टर्ब गरे नि मलाई, पुरा भ्लग स्टार्ट गर्न लाग्छ कराहान।
त्यहाँ मकैबारी गराउनु भने
ठ्याक्क त्यहाँ सनसेट हुन ला आगो ला खै हे अँ गाइज त्यहाँ चाहिँ आगो लाग्यो है।
ऊ के गर्नु बेलुका आगो लाग्यो
नाटक नगर न, कसको घरमा लाग्यो हो?
के थाहा आफै होइन, के थाहा आफै मकै सल्काउन मकै गर्न त्यस्तो हो कि
अँ बारीमा हो त्यो त, उता पनि लाग्यो काकी।
भयो कि मेरो
ऊ त्यहाँ चाहिँ सनसेट हुन लाग्यो यस्तो राम्रो रातो। यहाँ क्यामेरामा चाहिँ खासै देखिएन, औलोले चाहिँ के हो
ए जाम के मकैबारी दर्याम दर्याम गराउनु
के छिटो छिटो अलि अँध्यारो
यो टिकटक गराउने भनेर मरिसक्नु लाग्यो मकैबारी दर्याम दर्याममा गराउने अरे, त्यही भएर।
मकैबारी दर्याम दर्याम कहाँ गइस् कि त्यहाँ घर छ
मर्यो
बा यसले मलाई गाली गर्छ
बन्द गर के
बा। गाइस पहिला चाहिँ हामी होटलमा बस्दाखेरि चाहिँ यो होटल यस्तो थियो, पुरै खत्तम थियो। अहिले चाहिँ देख्न सक्नुहुन्छ यत्रा यत्रा घरहरू बनायो। लौ पानी पर्न लाग्यो त,
अँ भाइ
परे खाएर
छिटा आयो।
अँ के छिटो
अँ लौ छिटा छिटा आएछ।
आयो।
अनि के अरे हजुरलाई देखाउँछु होइन, म चाहिँ हामी चाहिँ कुन घरमा बस्थ्यौँ हाम्रो फ्यामिली भनेर।
आज त यस्तो मजा आउँछ नि।
हामी चाहिँ यो घरमा बस्थ्यौँ पहिला।
पहिला एक ताले थियो, अहिले यत्रो भयो।
पहिला एकताले थियो, पहिला चाहिँ अर्कै थियो यो घर। अहिले चाहिँ कस्तो घर
पहिला एकताले मनिषहरू बसेर मनिष
खण्डर जस्तो थियो भन्न,
कस्तो घर
बसेर भए
भुटिया घर थियो।
कस्तो भयो
कस्तो थियो कस्तो भयो हेर मलाई
अहिले चाहिँ। मिल्छ भने पहिले जस्तै
कस्तो पानी पऱ्यो
पानी पर्छ हेर न एकचोटि निलो नि भयो नि त, आइसक्यो त।
फेर मलाई छिटो जाम कि कालो निलो हुन लाग्यो।
हाम्रो स्किन कालो छ, यो बादल कालो भएर के भन्नु।
गाइज के अरे आजको भ्लग चाहिँ निकै लामो भयो होला बिहानदेखि साँझसम्म, अनि पुरै काम गरे मात्रै भयो होला। हजुरले चाहिँ सोच्नु भयो होला कि के अरे भ्लगको लागि मात्रै काम गरेर देखायो भनेर, तर त्यस्तो होइन।
मैले चाहिँ के अरे अहिले मम्मी घर नभए भएर चाहिँ मलाई काम गर्न पर्छ, के गर्ने, त्यही भएर
गाइस यसलाई दिनदिनै भिडियो बनाउनु भनेर भन्नु ला, कमेडी कमेडी कन्टेन्ट।
काम गरे हुन्छु। दिनदिनै भ्लग पनि हुन्छ पछि, के छ र त्यसको लागि चिन्ता नगर्नुहोस्।
म नि देखान तेरो घरको त्यो मौरी पालन।
हो यो घर अहिले चाहिँ यहाँ मौरी
मौरी पालन छ यहाँ।
यो मौरी पालन चाहिँ पहिलेदेखि भयो है।
पालन पनि रहेछ। यहाँ माथि मौरी उडेका क्या मान्छे छन् माथि, मेरो घरलाई किन देखाएको राहुलान्द के।
म पहिला बसेको घर
अनि आजको लागि चाहिँ
समाप्त
भ्लग यहीँ समाप्त हुनेवाला छ।
धन्यवाद।
नमस्ते, धन्यवाद।
अन्तिमसम्म
ए ल ल,
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियोलाई लाइक कमेन्ट
र बधाई छ।
पानी पऱ्यो, ठुलै पानी पऱ्यो।
गर्न बिर्सिनु भएको छैन भने लाइक कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।
धन्यवाद।
र लास्टमा सबैसँगै भनौँ न, च्यानललाई like
Like, share,
Like, share, subscribe.
Share subscribe गर्न
subscribe, bell
Okay.
नबिर्सिनु होला भन्दै Okay bye.
आइकनमा ट्याङ्ग। By. Maya.